टिनएजरले अबदेखि युट्युबमा फिटनेस सम्बन्धी भिडियोहरू हेर्न नपाउने भएका छन्। युट्युबले कतिपय स्वास्थ्य तथा फिटनेस सम्बन्धी भिडियोहरूमा किशोर किशोरीहरूको पहुँचमा प्रतिबन्ध लगाएको छ। 13 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीहरू सीमित शारीरिक व्यायाम तथा फिटनेस सम्बन्धी भिडियोहरू हेर्न सक्षम हुन्छन्, तर युट्युबले ती किशोर किशोरीहरूलाई त्यस्ता भिडियो फेरि दोहोर्याएर हेर्न अनुमति दिँदैन वा त्यस्ता भिडियो सिफारिस गर्दैन। त्यस्ता भिडियोले उक्त उमेर समूहका किशोर किशोरीहरूलाई नकारात्मक विश्वास वा भावना पैदा गर्ने भन्दै युट्युबले प्रतिबन्ध लगाएको जनाएको छ। युट्युबको यस्तो निर्णयबारे विज्ञहरूले भने स्वागत गरेका छन्। यद्यपि युवाहरूका लागि फिटनेस र स्वास्थ्यबारे सँगसँगै व्यापक बहस हुनुपर्ने पनि उनीहरूको भनाइ छ। सामान्यतया कुनै भिडियो एकपटक हेरेपछि प्रयोगकर्तालाई त्यस सम्बन्धी अन्य भिडियोहरू पनि युट्युब अल्गोरिदमले साइड बार डिस्प्लेमा बारम्बार पठाउने गर्छ। अब भने युट्युबले टिनएजरहरूलाई त्यस्ता भिडियो पठाउने छैन। युट्युबको युवा तथा परिवार सम्बन्धी सल्लाहकार कमिटिले वयस्कहरूभन्दा टिनएजरहरूमा त्यस्ता भिडियो दोहोर्याएर हेर्दा नकारात्मक विश्वास पैदा हुने भन्दै यस्तो निर्णय गर्न सुझाव दिएको हो। यससँगै अब यस्ता भिडियो अवलोकन गर्नु अघि प्रयोगकर्ताले वास्तविक जन्ममिति पनि लेख्नुपर्ने हुन्छ। तर यसरी प्रयोगकर्ताले दावी गरेको जन्ममितिलाई युट्युबले भेरिफाई भने गर्दैन।